मेरो आमा घर पनि वीरगन्ज भयो, छप्कैया गाउँ, र आफ्नो पापाको घर पनि रेशमकोठी। सो पुरानो नाता होइन कि म त यतैको छोरी नै भएँ। बाबाको नाम चाहिँ प्रजय विक्रम शाह, मामुको नाम चाहिँ रुबी राणा शाह।
खानपानमा तपाईँहरूको धेरै ध्यान हुन्छ, धेरै डाइटिङ र फास्टिङमा यो सबै कसरी मेन्टेन गर्नुहुन्छ यो आफ्नो फिगर?
म त डायट गर्दिनँ, फास्ट पनि गर्दिनँ, तर एकदमै एक्सर्साइजमा रुचि राख्छु, वेट लिफ्टिङ गर्छु, टाइम भ्यायो भने योगा गर्छु, कहिलेकाहीँ वकमा जान्छु। सो अब त्यस्तै हो।
वीरगन्जको हामीले चाहिँ आशा लिएको छौँ, यसपालि पनि पार्टिसिपेन्टहरू हामीमा हुन्छ भनेर आश लिएर यहाँ आएको छौँ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ प्रसिद्धि शाह र उहाँ 2023 को मिस नेपाल इन्टरनेसनलको विनर पनि हुनुहुन्छ। अहिले उहाँ वीरगन्ज आउनु भएको छ र वीरगन्जमा मिस नेपाल 2024 को अडिसन पर्सि हुन गइरहेको छ। यसै सन्दर्भमा हामी अहिलेको यो 30औं संस्करणको मिस नेपालको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद।
कस्तो लाग्यो वीरगन्जको गर्मी?
जाडोमा त आइ नै रहेको हुन्थेँ, अब गर्मीमा चाहिँ पहिलो पटक भयो, असाध्यै गर्मी चाहिँ छ।
तपाईँको वीरगन्जसँग पुरानो नाता पनि छ, त्यस विषयमा पनि केही दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो आमा घर पनि वीरगन्ज भयो, छप्कैया गाउँ, र आफ्नो पापाको घर पनि रेशमकोठी। सो पुरानो नाता होइन कि म त यतैको छोरी नै भएँ। बाबाको नाम चाहिँ प्रजय विक्रम शाह, मामुको नाम चाहिँ रुबी राणा शाह।
अहिले यो तपाईँ मिस नेपाल इन्टरनेसनल जितिसकेपछि के के सफलता पाउनुभयो?
पहिलो चाहिँ अब यो वर्षभरि चाहिँ मैले आफ्नो धेरै आन्तरिक विकास देखेँ, पर्सनल ग्रोथ भयो र त्यो सँगसँगै अब एउटा बिजनेस भेन्चर पनि खोलेको छु। कफी फार्मिङ चाहिँ हामी कफी बिन्स चाहिँ हामी एक्सपोर्ट गर्छौँ र बिजनेस वाइज पनि सफलता चाहिँ हासिल गर्दै गइरहेकी छु।
यसमा प्रतिस्पर्धीहरूको लागि तपाईँहरूको मेसेज के छ?
वीरगन्जको अडिसन्स चाहिँ हाम्रो 28 तारिक आउने आइतबारको 9:30 बजेदेखि, बिहानको 9:30 बजेदेखि हो। र अब वीरगन्जबाट पनि धेरै राम्रो प्रतिस्पर्धा हुन्छ भन्ने चाहिँ मेरो आशा रहेको छ, किनकि यताकै भएर मलाई पनि थाहा छ उहाँहरूभित्र कतिको प्रतिभा छ भन्ने कुरा मैले पनि थाहा पाउँदै गरेकी छु र वीरगन्जलाई प्रतिनिधित्व गर्न आउनुहोस् भन्ने आग्रह पनि गर्दछु।
यसमा अब मापदण्ड तपाईँहरूको के छ? एज कति हुनुपर्छ, हाइट कति हुनुपर्छ, शुल्क छ कि छैन?
निःशुल्क हो, रेजिस्ट्रेसन फी पनि हुँदैन, एन्ट्री फी पनि भएन र ट्रेनिङको दौरानमा हुने खर्च, आफ्नो आन्तरिक खर्च बाहेक चाहिँ सबै कुरा चाहिँ the hidden ट्रेजरबाट नै दिनुहुन्छ। र यसको मापदण्ड भनेको 5 फिट 3 इन्च हाइट हुनुपर्यो अथवा त्योभन्दा माथि, र 18देखि 27 वर्षको उमेरको महिला दिदीबहिनीले चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ र अविवाहित, विवाह गरेको हुनु भएन, सिङ्गल हुनु पर्यो, अनि नेपाली नागरिकता पनि, नेपाली सिटिजन पनि हुनु पर्यो।
आफूले कसरी मतलब एकदम बिल्डअप भएर र त्यो विजेता बन्नको हिसाबले नै तयारी कसरी गरेर अगाडि बढ्यो?
पहिलो त सोचाइकै तयारी गर्नु पर्यो, सकारात्मक सोच्नु पर्यो, आफ्नो आत्मबललाई डगमगाउन दिनु भएन र हरेक चुनौतीलाई अँगालेर हिँड्यो भने अब केही न केही त सिकिन्छ नि, नजितिए पनि। सो त्यही कुरा चाहिँ दिमागमा राखेर हिँड्यो भने चाहिँ सफल चाहिँ भइन्छ।
अनि यो सौन्दर्य प्रतियोगितामा जस्तै धेरै कुराहरूलाई मतलब त्यहाँ फ्याक्टरको रूपमा पनि लिन्छ जजेसहरूले, जस्तै अब कसैको फिगर राम्रो देखिन्छ अथवा कसैको स्पिच राम्रो हुन्छ। के चाहिँ तपाईँले मतलब 1 2 3 4 5 यदि 5वटा बुँदा तपाईँमा यो चाहिँ खुबी हुनुपर्छ भनेर भन्न चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ? के हुँदाखेरि मिस नेपालको चाहिँ तपाईँले जित्न सक्ने आफूमा सामर्थ्य राखेको महसुस हुन्छ?
अब मैले आफै जितिसकेपछि ममा धेरै त्यो खुबीहरू छैनन् जस्तो पनि लाग्यो धेरैचोटि है। अब आफूले एउटा पर्पस हुनुपर्छ लाइफमा, म के गर्छु, म के गर्न चाहन्छु र मैले मेरो मात्र विकास होइन कि मैले आफ्नो कम्युनिटी अथवा सोसाइटीलाई दिने then कसरी अगाडि आफ्नो इन्टरनेसनल प्लेटफर्ममा लिएर आउन सक्छु, त्यो कुराको सही बुझाइ भयो भने चाहिँ अरू त्यस्तो चाहिँ केही नै चाहिँदैन जस्तो लाग्छ।
खानपानमा तपाईँहरूको धेरै ध्यान हुन्छ, धेरै डाइटिङ र फास्टिङमा यो सबै कसरी मेन्टेन गर्नुहुन्छ यो आफ्नो फिगर?
म त डायट गर्दिनँ, फास्ट पनि गर्दिनँ, तर एकदमै एक्सर्साइजमा रुचि राख्छु, वेट लिफ्टिङ गर्छु, टाइम भ्यायो भने योगा गर्छु, कहिलेकाहीँ वकमा जान्छु। सो अब त्यस्तै हो।
तराई मधेसबाट अथवा तराईका जिल्लाहरूबाट धेरै कम सहभागी जानुहुन्छ, के कारण छ? खास गरी त मधेसी मूलबाट महिलाहरू जान इच्छुक नै हुनुहुन्न भनेर त्यस्तो देखिन्छ।
सहभागिता कम त भन्दिनँ। अब 2000मै उषा खड्कीज्यूले जित्नुभयो मिस नेपाल वर्ल्डको ताज, 1994मा रुबी राणाले पनि जित्नुभयो, मिस नेपाल एसिया पेसिफिक बन्नुभयो। सहभागिता कम होइन, तर म चाहिँ के भन्छु, अब रुचि पनि हो। विभिन्न मान्छेको विभिन्न किसिमको रुचिहरू हुन सक्छन्। अब उहाँको लगाव कहाँप्रति छ, अहिले चाहिँ धेरै बच्चा बुच्चीहरू आफ्नो करियर, पढाइ लेखाइ नै अगाडि गरेर अनि पछि गरौँ न त ट्राई भन्ने पनि हुन्छ होइन। त्यसैले पनि होला सहभागिता कम चाहिँ भन्दिनँ म चाहिँ।
युरोपियन कन्ट्री र खास गरी भारतकै, हाम्रो छिमेकी मुलुक भारतकै प्रतिस्पर्धीहरू मिस वर्ल्ड बनेको हामी सुनेका छौँ, देखेका छौँ। मिस नेपाल चाहिँ कहिले मिस वर्ल्ड बन्ने भनेको थियो, तपाईँहरूले यसको जवाफ कसरी दिनुहुन्छ?
भारतले पार्टिसिपेट गरेको पनि हामीभन्दा I think दोब्बरै वर्ष भइसक्यो, अलमोस्ट 60 वर्षको भइसक्यो होला उहाँको प्रतिस्पर्धा चाहिँ। अब हामी 30औँ वर्षमा लाग्दैछौँ। अब अरू वर्षमा चाहिँ एक न एक हामीले मिस वर्ल्ड देख्छौँ होला नेपालबाट, मिस अर्थ पनि देख्न पाउँछौँ होला र मिस इन्टरनेसनल पनि देख्न।
हामीसँग मिस नेपालको यो प्रतियोगिता गराउने आधिकारिक जुन संस्था छ the hidden treasure Nepal, त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ अजय स्थापित सरलाई स्वागत छ, नमस्ते।
नमस्कार, धन्यवाद।
कस्तो भइरहेछ तयारी सर यस वर्षको?
वेल we have यो चाहिँ हामी पाँचौँ सहरमा आइरहेका छौँ। यो हिसाबले हामी चाहिँ तयारीको चाहिँ बिच बाटोमै छौँ भन्नु पर्यो। हामी चाहिँ अहिले सहभागीहरूको चाहिँ खोजीमा यहाँ विभिन्न 8वटा सहरमा चाहिँ गइरहेको छौँ र अन्तिम काठमाडौँमा चाहिँ हामीले 5 तारिक हुँदैछ, 18 तारिक 5 गते।
कुन कुन सहर भ्याइसक्नुभयो अनि कुन कुन बाँकी छ?
हामीले सुरु गरेको चाहिँ चितवनबाट सुरु गरेँ, त्यसपछि पोखरामा चाहिँ गएँ, त्यसको अलावा हामी चाहिँ नेपालगञ्ज र सुर्खेत अब सकेर अब पाँचौँ सहरमा चाहिँ हामी वीरगञ्जमा आइरहेका छौँ र अब जानुपर्ने बाँकी सहर हाम्रो चाहिँ विराटनगर, इटहरी र भैरहवा बाँकी छ।
हरेक साल लगभग कतिजना प्रतिस्पर्धी तपाईँहरूले विभिन्न सहरबाट छान्नुहुन्छ?
हामीले चाहिँ नेपालभरिबाट छान्ने हो। त्यसमा चाहिँ अब विभिन्न कुन सहरबाट कतिजना भन्ने कुनै पनि रोकटोक छैन, एकदम ओपन छौँ। सुरु सुरुमा हामी चाहिँ खालि काठमाडौँबाट यो अडिसन गर्छौँ भने अब आएर हामीले चाहिँ यो विभिन्न गत साल हामी चाहिँ 60वटा रिजन प्रोभिन्समा गएर गरेका थियौँ। यसपालि हामीले प्रोभिन्समा केन्द्रित नभइकन सहरमा चाहिँ केन्द्रित भएर चाहिँ 8वटा सहरमा र 9औँ सहर काठमाडौँमै हामी गर्दैछौँ र विभिन्न सहरबाट चाहिँ हामीले कुनै किसिमको रोकटोक छैन। तर उहाँहरू चाहिँ अब के गरी चाहिँ आफ्नो सहरमा चाहिँ अथवा आफ्नो रिजनमा चाहिँ छुट भएको छ भने काठमाडौँमा आएर पनि अडिसनमा चाहिँ भाग लिन सक्नुहुन्छ।
यस वर्षको टार्गेट चाहिँ हाम्रो कति छ?
टार्गेट भनेर हाम्रो चाहिँ बेसिकली 25 जनाको हामीले टार्गेट राखेर चाहिँ सेलेक्ट गर्ने हो। तर हाम्रो एप्लिकेसन चाहिँ धेरै मात्रामा आउँछन्। जस्तै एप्लिकेसन हामी करिब 400देखि 600सम्मको पनि एप्लिकेसन आउँछ। तर धेरै कुनै कुनै खालि फोटो सेक अफ एप्लिकेसन मात्रै दिनेहरू पनि छन्। फाइनल सेलेक्सन चाहिँ 25 जना टार्गेट राख्छौँ हामी। त्यसमा चाहिँ एक दुईजना माथि पनि हुन सक्छौँ, किनभने ड्रप हुने चान्सेस पनि भएको हुनाले हाम्रो टार्गेट जहिले पनि 25 जनाको चाहिँ प्रतिस्पर्धीलाई चाहिँ हामी सक्षमता बनाउने हिसाबले अगाडि बढेको हुन्छौँ।
यसको ग्रान्ड फिनाले कहिले हुन्छ?
यसको ग्रान्ड फिनाले अगस्तको 3 तारिकमा चाहिँ काठमाडौँमा चाहिँ सनराइज अडिटोरियम गोदावरीमा हुँदैछ।
यो हरेक वर्ष आयोजना हुन्छ, लगभग लगभग यसको खर्च कति आउँछ र त्यो खर्च तपाईँहरूले कसरी संयोजन गर्नुहुन्छ?
खर्च चाहिँ धेरै एमाउन्टमा नै छौँ, तर यसको चाहिँ हामी चाहिँ स्पोन्सर्सको आधारमा नै हामी खर्च गर्ने गरेका छौँ।
टेन्टेटिभली भन्दाखेरि कति लाख करोडमा खर्च यसको आउँछ?
लाखमा हामीले गर्न सकिरहेका छौँ, यो करोडमै जान्छ हाम्रो यो।
विदेशमा यो यस्तो इभेन्टहरूलाई त्यहाँको गभर्मेन्टहरूले पनि सहयोग गर्छ।
नेपालमा अब हामीले चाहिँ अब बल्ल आएर चाहिँ अलिकति सपोर्ट फिलिङ भइरहेको छ। तर जस्तै अब इन्टरनेसनल लेभलमा हामीले जित्नको लागि चाहिँ गभर्मेन्टको चाहिँ त्यत्तिकै इम्पोर्टेन्ट रोल छ, इन the sense that उहाँहरूले चाहिँ अब गभर्मेन्टको प्रेजेन्स त्यहाँ चाहिँ देखाएर अथवा चाहिँ उहाँहरूले चाहिँ इन्ट्रेस्ट देखाएर नेपालमा चाहिँ अब जस्तै यसलाई होस्ट गर्ने किसिमको चाहिँ एउटा वातावरण बनाउने त्यो किसिम भयो भने हाम्रो नेपालको चाहिँ विनिङ चान्सेस अझ बढ्छ। बाहिर फ्रेन्चाइज लिइरहेका छौँ, मिस वर्ल्ड भयो, मिस इन्टरनेसनल भयो अनि मिस अर्थ, त्यो तिनैवटा चाहिँ इन्टरनेसनलमा चाहिँ टप लेभलमै छ। र उहाँहरूकोमा चाहिँ त्यो डिफ्रेन्ट कन्ट्रिजमा हाम्रो गभर्मेन्टले चाहिँ प्रेजेन्स देखाउने भनेको उहाँहरूको सपोर्ट, उहाँहरूले चाहिँ अब इन्ट्रेस्ट नेपालमा पनि होस्ट गर्ने अथवा चाहिँ नेपालमा चाहिँ उहाँहरूले चाहिँ अब किसिमको चाहिँ हस्पिटालिटी दिने खालको चाहिँ गभर्मेन्टको प्रेजेन्स देखियो भने हाम्रो यो पार्टिसिपेन्टहरूलाई चाहिँ जित्नुको लागि चाहिँ निकै नै सहयोग हुन्छ। यसको बावजुद पनि अहिले हामीले चाहिँ मिस वर्ल्डमा चाहिँ विभिन्न टाइममा चाहिँ हामीले प्रोग्रामहरू जितिरहेका छौँ, इभेन्टमा चाहिँ टाइटलहरू जितेर आइरहेका छौँ।
हस्, thank you for talking.
धन्यवाद, thank you. खुसी लाग्यो तपाईँहरूसँग भेट्नु पाउँदा। वीरगन्जको हामीले चाहिँ आशा लिएको छौँ यसपालि पनि पार्टिसिपेन्टहरू हामीमा हुन्छ भनेर आश लिएर यहाँ आएको छौँ। धन्यवाद।